मलाई को होस्ट बनाइदिनु न। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। हुन्छ, मैले तपाईँहरूको माझमा आज परमेश्वरका हात हतियार भन्ने वचन एफिसी 6को 10देखि 18, एफिसी 6को 10देखि 18सम्म हामी पढ्नेछौँ पहिला। अब अन्‍त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्‍यमा बलवान् होओ। दियाबलसका युक्तिहरूका विरुद्धमा खड़ा हुन सक्‍नलाई परमेश्‍वरका सारा हातहतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्‍ट्याइहरूका आत्मिक सेनाहरूका विरुद्ध हो। यसैकारण परमेश्‍वरका सारा हातहतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। 14देखि, यसकारण आफ्ना कम्मर सत्यले कसेर, धार्मिकताको छाती लाएर खडा र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार होओ। विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार लेओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदनसाथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्‍यले लगनशील र सतर्क भएर सबै सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। हालेलुया। हुन्छ, हामी एकछिन प्रार्थना गर्नेछौँ वचनको निम्ति। धन्यवाद। परमेश्वरका हात हतियार भन्ने म पिक्चर देखाउँछु ल तपाईँहरूलाई। यहाँ तपाईँहरूले पिक्चर देख्नुहुँदैछ नि, यहाँनिर चाहिँ हामीले देख्छ यो एफिसी 6, एफिसीको पुस्तक चाहिँ पावलले एफिसीको मण्डलीहरूलाई लेखेको। अनि यहाँ चाहिँ एउटा ब्याटल, लडाइँ, युद्धको विषयमा भनिरहेको छ, पावलले भनिरहेको छ एफिसीको मण्डलीलाई। अनि यहाँ हामी आज ब्याटल, लडाइँ, आज फिजिकली, शारीरिक रूपमा अथवा सांसारिक रूपमा हामी हेर्छौँ भने हामी लडाइँमा अब जुनै कन्ट्रीको भए तापनि यदि उनीहरू लडाइँ पर्दैछ भने चाहिँ उनीहरूलाई चाहिँ आज सामानहरूको खाँचो छ। के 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 चाहिँ चाहिन्छ उनीहरूलाई भन्दा यहाँ पिक्चरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, टाउकोमा चाहिँ टोपी लगाएको छ, हेलमेट। अनि फर्स्टमा त्यसले चाहिँ के छोप्छ भन्दाखेरि चाहिँ आज हाम्रो माइन्ड, मान्छेको यदि जब अर्को के भन्छ एनिमी, शत्रुहरूले चाहिँ आक्रमण गर्छ, त्यतिखेर चाहिँ यदि माइन्डमा पऱ्यो भने चाहिँ मान्छे छिट्टै मर्छ। त्यो कारणले गर्दाखेरि माइन्डलाई चाहिँ छेक्नुको कारणले, छेक्नु परेको कारणले गर्दाखेरि चाहिँ हेलमेटको खाँचो छ। अनि अर्को के को खाँचो छ भन्दाखेरि चाहिँ छाती पाता, जुन चाहिँ छातीमा छ त्यो कुराहरू। अनि त्यसले चाहिँ केलाई प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो हृदय, मुटु, हार्टलाई प्रोटेक्ट गर्दछ। अनि तिनमा चाहिँ के छ भन्दाखेरि पेटी, जुन चाहिँ आज हामी त्यहाँ नक्सामा राम्ररी हेर्छौँ भने पेटीमा चाहिँ त्यो जुन एउटा हतियार त्यो चाहिँ राखिएको छ त्यहाँनिर, त्यो पेटीले चाहिँ सपोर्ट गरेको छ। अनि मलाई लाग्छ त्यो लुगाहरूलाई पनि पेटीले सायद सपोर्ट गर्छ होला। अनि अर्को छ जुत्ता। आज जुत्ता पिक्चरमा त हाम्रो हिसाबले त त्यहाँनिर त चप्पल देखिन्छ, तर वचनमा भनेको छ जुत्ता भनिएको छ। अनि यो चाहिँ एउटा यो जुन पिक्चर छ त्यो चाहिँ एउटा रोमी सोल्जर, रोमी के भन्छ सोल्जर भनौँ न, आर्मी जस्तै त्यो मानिस, सिपाहीको नक्सा हो।
सिपाही, सिपाही।
अनि अर्को चिज छ जुत्ता। अनि जुत्ताले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ जब पनि लडाइँमा जान्छ, यदि उनीहरूकोमा जुत्ता जुन देखिराख्नु भएको छ त्यो चप्पल जस्तो त्यो छैन भने चाहिँ उनीहरू लड्न सक्छ। अनि लड्दाखेरि के हुन्छ भन्दाखेरि अब सिपाही उनीहरू लडाइँमा जाँदा चाहिँ लड्यो भने के हुन्छ, उनीहरू उठ्नु खोज्दाखेरि त अघि अर्को शत्रु आएर चाहिँ उसलाई मार्ने सम्भावना हुन्छ। अनि अर्को के छ भन्दाखेरि चाहिँ ढाल, जुन चाहिँ जेले चाहिँ आज जुन शत्रुहरूले एट्याक गरेको हुन्छ त्यो एट्याकलाई चाहिँ छेक्ने काम गर्दछ। अनि अर्को छ तरवार। तरवारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तरवारले चाहिँ अरू योभन्दा माथिको 1 2 3 4 5 पाँचवटा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो शासकले चाहिँ आफूले आफूलाई प्रोटेक्ट गर्ने, आफूलाई के भन्छ जोगाउने काम त्यसले चाहिँ गर्थ्यो। तर तरवारले चाहिँ के गर्छ भने चाहिँ तरवारले चाहिँ त्यो शत्रुलाई चाहिँ आक्रमण, उसले आक्रमण गर्ने, त्यो चाहिँ त्यो हतियार हो। अनि लास्टमा चाहिँ प्रार्थना। अनि यो पिक्चरमा को हो तपाईँहरूले चिन्नुभयो होला सायद। त्यो चाहिँ एउटा फिजिकल, एउटा शारीरिक रूपमा भयो। तर पावलले चाहिँ यहाँनिर एफिसी 6 चाहिँ उसले चाहिँ शारीरिक रूपमा होइन, तर हामीले एउटा शारीरिक रूपमा हेर्दा चाहिँ त्यो देख्छौँ। आज सिपाहीलाई चाहिँ कुन कुन कुराको खाँचो छ त भन्ने कुरा यो 7वटा पोइन्ट्सहरू हामीले हेऱ्यौँ। तर पावलले चाहिँ यहाँनिर चाहिँ आज शारीरिक लडाइँको बारेमा होइन, तर स्पिरिचुअल, आज आत्मिकी लडाइँको बारेमा कुरा गरिराखेको छ, जुन चाहिँ हामी विश्वासी जनहरू परमेश्वरको छोराछोरीको निम्ति चाहिँ एकदमै, जसरी सिपाहीहरूलाई त्यो एउटा पनि छैन भने उनीहरू मर्ने धेरै चान्सेस हुन्छ, त्यसरी नै हामी परमेश्वरको जनहरूलाई चाहिँ अहिले हेर्छौँ त्यो पोइन्ट्सहरू, त्यसरी नै हामीलाई पनि त्यो कुराहरूको खाँचो छ। अनि हामी आत्मिकी कुरामा हेर्छौँ भने आज यो सबै थोक जुन जुन पोइन्ट्सहरू थियो आत्मिकी रूपमा चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ फर्स्टमा छ सत्यको पेटी। आज सत्यको पेटी चाहिँ आज हामी यूहन्ना 8:44 हेर्छौँ भने तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। यहाँ के भनेको छ यूहन्ना 8:44 भने चाहिँ आज यो लडाइँ चाहिँ आत्मिकी लडाइँ चाहिँ कसको भन्दाखेरि चाहिँ आज शैतानको अनि त्यहाँदेखि परमेश्वर अथवा परमेश्वरको जनहरूको बिचको लडाइँ हो। अनि यहाँ यूहन्ना 8:44 चाहिँ के भनेको छ भन्दा चाहिँ आज झुट बोल्ने मानिस, आज दियाबलस चाहिँ झुटको आज मास्टर अफ लायर भनौँ न, झुटको चाहिँ पिता, झुटको चाहिँ के भन्छ एउटा मास्टर बोस जस्तै हो। अनि त्यसको चाहिँ यहाँ अघि पढेर चाहिँ त्यसले भनेको छ कि त्यसको चाहिँ आफ्नो स्वभाव नै त्यस्तै अरे झुट बोल्ने। अनि आज हाम्रो शत्रु चाहिँ को भन्दाखेरि शैतान। अनि शैतान के हो? एउटा झुट हो। त्यसले चाहिँ सधैँ पनि झुट बोल्छ। तर हाम्रो परमेश्वर येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। यहाँ के भनेको छ फर्स्ट पोइन्टमा सत्यको पेटी, हामीले चाहिँ सत्यको पेटी लगाउनु पर्दछ भनेको छ। किनभने आज हाम्रो शत्रु चाहिँ झुट बोल्दछ, कहिले पनि सत्य बोल्दैन त्यसले चाहिँ। र तर हाम्रो येशू ख्रीष्ट चाहिँ, हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि ढाँट्नुहुन्न। किन हामी बाइबलमा यूहन्ना 1:17 देख्छौँ कि किनभने वास्तवमा मोशाद्वारा दियो, व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए भनेको छ। आज व्यवस्था चाहिँ मोशाद्वारा आयो भनेको छ, तर सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भन्दैछ। अनि यूहन्ना 14:6 नि भनेको छ कि येशूले भन्नुहुँदैछ कि बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो दुईटा अथवा धेरै अरू अझै पनि बाइबलमा धेरै छ, तर यतिले पनि हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। आज यदि हामी सत्य बोल्छौँ भने चाहिँ हामीले चाहिँ येशू ख्रीष्टलाई पुजिरहेका हुन्छौँ, येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा लिएका हुन्छ। अनि हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ जीवनमा लिनु एकदमै आवश्यक छ। किनभने यदि हामीले येशू ख्रीष्टलाई आज सत्यको पेटी लिएनौँ भने चाहिँ आज दियाबलस जो चाहिँ हाम्रो शत्रु हो, त्यसले चाहिँ आक्रमण गर्न सक्दछ। त्यसलाई चाहिँ आक्रमण गर्नु चाहिँ एकदमै सजिलो हुँदछ। र अर्को पोइन्ट छ सेकेन्डमा, धार्मिकताको छाती पाता। धार्मिकताको छाती पाता चाहिँ आज जसले चाहिँ केलाई प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयलाई। अघि नै मैले भने कि धार्मिकताको छाती पाताले चाहिँ, किनभने त्यो धार्मिकताको छाती पाता चाहिँ यति नै प्रोटेक्ट गर्ने हुन्छ त्यो पिक्चरमा छ किन, अनि त्यतिभरि चाहिँ हाम्रो हार्ट हुँदछ अनि हार्टलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्दछ। तर हाम्रो शत्रु चाहिँ को भन्दाखेरि चाहिँ शैतान। त्यसले चाहिँ के गर्छ, हाम्रो हृदयमा चाहिँ आज गिल्टहरू ल्याउन खोज्छ। शैतानले चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा काम गर्न खोज्छ। किनभने शैतान चाहिँ हाम्रो शत्रु हो। शत्रुले कहिले पनि भलो चाहँदैन, तर के चाहन्छ, सधैँ पनि आफ्नो शत्रुको चाहिँ नाश भएको चाहन्छ। अनि त्यसरी नै शैतानले चाहिँ जहिले पनि हाम्रो हृदयमा चाहिँ आज गिल्ट, आज हामी हो मान्छे हौँ, हामी शरीरमा छौँ, हामीले गल्ती गरी पठाउँदछौँ, हामी कोही बेला परमेश्वरको विरुद्धमा काम गरी पठाउँदछौँ। अनि शैतानले चाहिँ के हाम्रो हार्टमा लगाइदिन्छ भने चाहिँ मैले परमेश्वरको विरुद्ध काम गरेको छु, आज मैले चाहिँ परमेश्वरलाई मन नपर्ने काम गरेको छु, आज म चाहिँ अनि के के एउटा गिल्ट हुन्छ नि, गिल्ट फिल, त्यो चाहिँ सधैँभर राखिरहने एउटा शैतानले चाहिँ त्यस्तो हालिदिन्छ हाम्रो हृदयमा। तर दोस्रो कोरिन्थी 5:21 के भन्छ भने, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हालेलुया। आज परमेश्वरले चाहिँ हाम्रो खातिर चाहिँ आज त्यो गिल्ट, आज शैतानले चाहिँ हाम्रो हृदयमा चाहिँ कस्तो हालिदिन्छ भन्दाखेरि चाहिँ एउटा हामी चाहिँ नराम्रो मान्छेहरू हौँ, हामी चाहिँ कहिले पनि राम्रो हुन सक्दैन, त्यस्तो खालको गिल्ट हालिदिन्छ। तर परमेश्वरले के भन्नुभएको छ आज यहाँ दोस्रो कोरिन्थी 5:21 चाहिँ परमेश्वरले चाहिँ हामी धार्मिकता बन्न सकौँ भनेर चाहिँ आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई चाहिँ हाम्रो निम्ति, जसले चाहिँ पाप आज कहिले पनि पाप गर्नुभएको थिएन, पाप यहाँ भने चाहिँ पापै चिन्नु भएको थिएन अरे, पाप नचिन्नु हुनेलाई परमेश्वरले चाहिँ हाम्रो खातिर तपाईँ अनि म हाम्रो निम्ति चाहिँ आज पाप बनाउनु भयो। त्यसैले गर्दा यदि हामी गल्ती गरेको छ भने हामी गिल्ट भएर गिल्टी फिल गरेर बस्दैन हो। गिल्टी लाइक आउँछ, त्यो राम्रो हो, तर त्यत्तिकै बस्नु चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ राम्रो छैन। तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ रिपेन्ट, आज परमेश्वरमा पश्चातापी भएर जानुपर्दछ। यदि हामी परमेश्वरमा पश्चातापी भएर जान्छौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य पनि क्षमा दिनुहुन्छ। अनि हामी आज येशू ख्रीष्टद्वारा चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि चाहिँ हामी सबै पापबाट छुटकारा पाइसकेको छौँ। परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीलाई पापबाट छुटकारा गरिसक्नु भएको छ। अनि अर्को 3 मा छ शान्तिको सुसमाचारको जुत्ता। एफिसी 2:13 के भन्छ भने, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। यहाँ चाहिँ एफिसीको यसमा चाहिँ पावलले चाहिँ एफिसीको मण्डलीलाई भनिरहेको छ कि आज तिमीहरू चाहिँ जो चाहिँ त्यस बेला चाहिँ ख्रीष्टबाट टाढा थियो, भन्नुको मतलब चाहिँ हामी पुरानो नियममा हेर्छौँ भने पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हामी भन्छौँ नि अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर। आज पहिला चाहिँ अब्राहम, इसहाक अनि याकुबका जति पनि घरानाहरू उनीहरूको जेनेरेसनहरू थियो, उनीहरू मात्रै चाहिँ आज परमेश्वरको छोराछोरी भनेर ठहरेको थियो। तर येशू ख्रीष्ट जब आउनुभयो अनि त्यो जेनेरेसन बाहेक अरूलाई चाहिँ अन्य जातिहरू भनिन्थ्यो, त्यसमा चाहिँ हामी पनि पर्छौँ। अनि जब येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनु भयो, अनि उहाँको रगतको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी पनि ख्रीष्टसँगै एउटै भएका छौँ। आज येशू ख्रीष्टको रगतले गर्दा हामी पनि परमेश्वरको छोराछोरी हुने आज हामीले हकहरू पाएका छौँ। आज जो अब्राहम, इसहाक, याकुबको सन्तान थियो उनीहरू र हामी चाहिँ आज येशू ख्रीष्टको रगतद्वारा चाहिँ एउटै भएका छौँ। अनि 14 भन्छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ।
उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। हालेलुया। आज यहाँ टपिकै छ कि शान्तिको सुसमाचारको जुत्ता। आज येशू ख्रीष्टको रगतले तपाईँ र हामीलाई चाहिँ परमेश्वरको छोरा अनि छोरी हुने हक अनि अधिकार दिनुभएको छ। आज हामीलाई चाहिँ येशू ख्रीष्टसँगै एउटै बनाउनु भएको छ। अनि येशू किन यहाँ 14 भने चाहिँ किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ भनेपछि येशू ख्रीष्ट नै हाम्रो शान्ति हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पावलले भनिरहेको छ कि आज शान्तिको सुसमाचारको जुत्ता लगाऊ भनेर। जुत्ताको अर्थ हो पिस। आज शान्ति येशू ख्रीष्ट, हामीले चाहिँ येशू ख्रीष्टको आज शान्तिलाई चाहिँ हाम्रो जीवनमा लिनु चाहिँ एकदमै खाँचो छ। यदि हामी आज यो शान्तिलाई लिएनौँ, शान्तिलाई चाहिँ हाम्रो जीवनमा बास गर्न दिएनौँ, हामीले लिएनौँ भने चाहिँ के हुन्छ भन्दा शान्तिको उल्टा के हो भन्दाखेरि चाहिँ वरी, आज फिक्री, चिन्ता। आज शैतानले चाहिँ है, यदि हामीले शान्ति हामीमा लाएनौँ भने चाहिँ शैतानले मौका पाउँछ र त्यसले चाहिँ आज खाली ठाउँ देख्यो भने चाहिँ शान्ति देखेन र खाली ठाउँ देख्यो भने चाहिँ त्यसले चाहिँ चिन्ता फिक्रीहरू ल्याइदिन्छ। अनि चिन्ता फिक्री भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हामी चिप्लिन्छौँ। जसरी जुत्ता त्यहाँनिर के अरे एउटा फिजिकली हेर्दाखेरि जुत्ता भएन भने के हुन्छ, उनीहरू चिप्लिन्छ, लड्छ, अनि के हुन्छ, शत्रुले आक्रमण गर्छ। त्यसरी नै हाम्रो आत्मिकी जीवनमा पनि हामीले चाहिँ आज शान्तिको जुत्ता चाहिँ लाएन भने चाहिँ हामी पनि चिप्लन सक्छौँ। अनि हामी के हुन्छ, शत्रुलाई चाहिँ आक्रमण गर्न सजिलो हुन्छ। अनि हामी लडेको लडेको हुनसक्छ, हामी उठ्यो भने पनि गाह्रो हुनसक्छ। त्यसरी चाहिँ आज हामीले यदि शान्ति चाहिँ हामीमा छ भने चाहिँ हामीलाई प्रभुमा अडिरहनमा पनि सहायता गर्दछ। अर्को छ विश्वासको ढाल। आज यो ढालले चाहिँ के काम गर्छ भन्दाखेरि मैले अघि पनि भने कि ढालले चाहिँ आज शैतानले यदि मतलब फिजिकली हेर्दाखेरि चाहिँ आज शत्रुले जब पनि एट्याक गर्छ, त्यो बाणहरू हाल्छ, तर त्यो उयो शिरले चाहिँ विश्वास ढालले चाहिँ के गर्छ भन्दा चाहिँ त्यसलाई चाहिँ रोक्ने काम गर्दछ। यदि अब के अरे शत्रुले यता हान्यो भने यसरी रोक्न सक्छ, यता हान्यो भने यता रोक्न सकिन्छ। रोक्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफूलाई आक्रमण हुँदैन, आफू बाँचिन्छ। त्यसरी नै शैतानले चाहिँ, किनभने यो अहिले चाहिँ आत्मिकी कुरा गरिरहेको छु, सो आत्मामा चाहिँ सधैँ लडाइँ हामीलाई थाहा हुँदैन। जसरी हामी परमेश्वरलाई देखेका छैनौँ तर हामी विश्वास गर्छौँ, त्यसरी नै आत्मिकी संसारमा पनि आत्मिकी लडाइँ चाहिँ भइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। तर हामीले चाहिँ विश्वास गर्छौँ कि आत्मामा पनि लडाइँ चाहिँ भइरहेको छ भनेर। अनि यो विश्वासको आज ढालले चाहिँ त्यसरी रोक्ने काम गर्दछ। अनि विश्वासको ढाल आज हिब्रू 11:1 हेऱ्यो भने अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वास चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज विश्वास चाहिँ अहिले मैले भने नि आज परमेश्वरलाई हामी देख्दैनौँ तर के गर्छौँ, विश्वास गर्छौँ कि परमेश्वर चाहिँ हुनुहुन्छ भनेर। हामीले उहाँलाई देख्दैनौँ तर विश्वास गर्छौँ भने के गर्छौँ, भरोसा गर्छौँ। आज त्यसरी नै हाम्रो जीवनमा पनि आज विश्वास चाहिँ आज इक्जाम्पलको लागि यदि अब तपाईँहरूले घर हेर्नुहुँदैछ अरे, यहाँनिर उदाहरण फिलिप्पी 4:19 पहिला हेरौँ। यहाँ के भनेको छ भन्दा मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ भने चाहिँ के यहाँनिर चाहिँ ख्रिस्ट येशूले चाहिँ आज सम्पत्तिको रूपमा चाहिँ हाम्रो खाँचोहरूलाई चाहिँ पुरा गरिदिनुहुन्छ भनेको छ। अब हामीलाई इक्जाम्पलको लागि घरको खाँचो छ अरे, अब हामी परमेश्वरमा विश्वास गर्नु त्यो घर लिएर के हो भन्दाखेरि चाहिँ हामी घर हेर्छौँ अरे, अब घर हेर्छौँ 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 भेट्दैनौँ अरे। तर हामी आज यहाँ के भनेको छ भन्दाखेरि चाहिँ खाँचोलाई चाहिँ येशू ख्रिस्टले चाहिँ हाम्रो खाँचोलाई चाहिँ पुरा गर्नुहुनेछ भने हामी यदि विश्वास गर्छौँ कि परमेश्वरले चाहिँ हामीलाई अवश्य पनि घर जुटाइदिनुहुन्छ भने आज त्यो घर कतिवटा नै किन नहेरौँ, तर हामी के हुन्छ, हामी विश्वास गर्छौँ कि परमेश्वरले चाहिँ हामीलाई अवश्य पनि उहाँको समयमा, असल समयमा असल घर जुटाइदिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यो चाहिँ के भन्दा चाहिँ एउटा विश्वास हो, त्यो भरोसा परमेश्वरमा। तर यदि विश्वास छैन भने आज के हुन्छ भन्दाखेरि चाहिँ शैतानले हामीलाई अब हेर्नुहोस् है, हामीमा यदि विश्वास छैन भने हामी घर हेरिरहेका छौँ, हामी घर भेटाउँदैनौँ। हामीमा के हुन्छ भन्दाखेरि हामीमा विश्वास छैन, हामीमा निराश आउँछ, हामीमा चिन्ताहरू आउँछ, हामीमा फिक्रीहरू आउँछ। आम्मो हाम्रो त हामीले कतिवटा घर हेरिसक्यौँ तर हामीले घर प्याट्टै पाएन, परमेश्वरले हामीलाई अब नजुटाइदिनु हुनेछ। त्यो एउटा के हो? त्यो चाहिँ एउटा विश्वास होइन। किनभने विश्वास भनेको चाहिँ आज नपाउँदाखेरि पनि, नदेखिकन पनि मलाई चाहिँ परमेश्वरले जुटाइदिइसक्नु भएको छ भनेर परमेश्वरमा भरोसा राख्नु चाहिँ त्यो चाहिँ एउटा विश्वास हो। अनि यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शैतानले चाहिँ हामीलाई जुन बाणले हानेको छ त्यसलाई चाहिँ त्यो सिल आज ढालले चाहिँ रोक्न सक्छौँ। विश्वासले, आज परमेश्वरको वचनले चाहिँ त्यसलाई हामी रोक्न सक्छौँ। अनि के हुन्छ रोक्दा त्यो खस्छ र हामीमा त्यो आउन सक्दैन। अनि याकुब 2:26 भनेको छ कि आज काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। अनि अब घरमा हेरौँ न, घरको इक्जाम्पल, हामी घर हेर्छौँ, त्यसरी पाएन भनेदेखि हामीले त पाएन भनेर निराश भएर हामी त्यो घरहरू हेर्नु छोड्ने होइन, तर हामी विश्वास गर्छौँ भने चाहिँ हामी कन्टिन्यू हेरिरहेको छौँ। हाम्रो तर्फबाट हामीले आफ्नो काम गरिराख्नु, तर परमेश्वरको तर्फबाट त्यो काम गरिराख्नु भएको हुन्छ। अनि उहाँमा भरोसा गर्नु चाहिँ त्यो नै विश्वास हो। अर्को छ मुक्तिको टोप। आज टोपी भनौँ अथवा हेलमेट, ए होइन, मुक्तिको टोप। मुक्तिको टोप है। आज यो टोपीको मुनि चाहिँ के छ, यसले चाहिँ के प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो माइन्डलाई, हाम्रो टाउको भयो अनि टाउको भित्र आत्मिक रूपमा हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो माइन्ड। अनि शैतानले चाहिँ जहिले पनि हाम्रो माइन्डलाई चाहिँ एट्याक गर्नु खोज्छ। यूहन्ना 5:24 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हालेलुया। आज जसले चाहिँ परमेश्वरको वचन सुन्छ अनि परमेश्वरको वचनमा आज विश्वास गर्छ र येशू ख्रीष्ट चाहिँ आज पिताबाट पठाइएको परमेश्वरको पुत्र हो भनेर विश्वास गर्छ, त्यसले चाहिँ आज मुक्तिको टोप पाउँदछ, उसले चाहिँ अनन्त जीवन पाउँदछ। अनि आज शैतानले चाहिँ हाम्रो माइन्डमा कसरी एट्याक गर्छ भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा चाहिँ आज झुट कुराहरू लगाइदिन्छ जुन चाहिँ सत्य होइन। अनि शैतानले चाहिँ हामीलाई यो विश्वास गर्न लगाउँछ कि आज मानिसहरूले चाहिँ के त माइन्डमा चाहिँ आज तिमीहरूले चाहिँ परमेश्वरबाट प्रेम गरी माग्नु, आज परमेश्वरले प्रेम गर्नुको लागि अनि त्यहाँदेखि परमेश्वरले चाहिँ क्षमा गर्नुको लागि चाहिँ हामीले चाहिँ लाइक हार्डवर्क गर्नुपर्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा असल मान्छे हुनुपर्छ। यदि हामी असल मान्छे भयौँ, हामीले हार्डवर्क गऱ्यौँ भने मात्रै परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ अथवा हामीलाई चाहिँ परमेश्वरले चाहिँ माया गर्नुहुन्छ भनेर चाहिँ त्यो सोच चाहिँ आज शैतानले हालिदिन्छ। तर त्यो के हो? त्यो चाहिँ झुट हो। किनभने यहाँ यूहन्ना 5:24 भनेको छ कि जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले चाहिँ मुक्तिको टोप पाउँदछ भनेर। अनि अर्को नम्बर 6 मा छ पवित्र आत्माको तरवार अथवा परमेश्वरको वचन। आज हामीले हिजो पनि सुनिरहेको थियौँ कान्छा अङ्कलबाट कि येशू ख्रीष्टलाई चाहिँ मत्ती 4:1-11 भनेको छ कि उजाड स्थानमा येशूको परीक्षा। येशूलाई चाहिँ पवित्र आत्माद्वारा शैतानले आज उजाड स्थानमा परीक्षामा बनाउँछ, परीक्षा गर्छ। तर त्यो परीक्षामा चाहिँ येशू ख्रीष्टले कसरी विजय गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टले पनि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो, तर शैतानले पनि परमेश्वरको वचनलाई चाहिँ प्रयोग गरेको छ। अझ शैतानले पनि परमेश्वरको वचन जान्दछ, तर फरक चाहिँ यो हो कि आज शैतानले शब्द मात्रै जानेको छ, तर एउटा हुन्छ नि परमेश्वरले भन्नु खोज्नु भएको मिनिङ चाहिँ सायद भित्रीबाट चाहिँ त्यो शैतानलाई चाहिँ त्यसको मिनिङ चाहिँ थाहा छैन होला, मलाई लाग्छ त्यस्तो। तर यीशु ख्रिस्टलाई चाहिँ थाहा थियो, उहाँलाई थाहा छ कि आज पिताको हृदय उहाँलाई थाहा छ, आज पिताले चाहिँ के भन्नु, आज यो वचनले चाहिँ के भन्नु खोजेको हो भन्दाखेरि त्यस्तो चाहिँ यीशु ख्रिस्टलाई चाहिँ सबै थोक थाहा छ। अनि उहाँले चाहिँ के भन्छ त्यो मनदेखि नै चाहेर भनेको भन्छ नि एउटा, सायद त्यस्तै होला। त्यसरी भनेको कारणले गर्दाखेरि येशू ख्रिस्टले चाहिँ शैतानलाई चाहिँ शैतानबाट चाहिँ त्यो परीक्षामा विजय गर्नुभयो अथवा शैतानलाई चाहिँ हराउनु भयो। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचनले गर्दा। अनि त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई उहाँको वचन दिनुभएको छ। आज 1 2 3 4 5 6 होइन 5, पाँचवटा चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ आज अघि फिजिकली हेऱ्यौँ, अहिले स्पिरिचुअली आत्मिक रूपमा चाहिँ हामीले चाहिँ फर्स्टमा के थियो, आज सत्यको पेटी अनि धार्मिकताको छातीपाता, शान्तिको सुसमाचारको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप चाहिँ आज हामीले आफूले आफूलाई प्रोटेक्ट गर्ने थियो। तर यो चाहिँ पवित्र आत्माको तरवार चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई एट्याक गर्ने एउटा हतियार थियो। अनि त्यसरी नै आज जब यदि शैतानले हामीमा पनि परीक्षा ल्याउँछ भने, हामीलाई आक्रमण गर्न खोज्छ भने हामीले चाहिँ उसलाई चाहिँ त्यो हाम्रो शत्रु शैतानलाई चाहिँ कसरी हामी आक्रमण गर्ने भन्दाखेरि चाहिँ परमेश्वरको वचनले। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचन चाहिँ आज पढ्नु चाहिँ एकदमै खाँचो छ। तर पढेर त्यत्तिकै सरर मात्रै पढ्ने होइन, तर त्यसले चाहिँ के भन्नु खोजेको छ, आज परमेश्वरको प्रकाशलाई पायो भने चाहिँ, किनभने परमेश्वरको वचन चाहिँ जीवित छ अनि त्यसलाई चाहिँ हामीले परमेश्वरमा भएर आज प्रार्थना गरेर पढेर अनि परमेश्वरले के चाहिँ भन्नु खोज्नु भएको त्यो चाहिँ उहाँको प्रकाश पायो भने चाहिँ अनि त्यो हतियारलाई चाहिँ हामीले चलायौँ भने चाहिँ शैतानले हामीलाई छुन सक्दैन। हामी चाहिँ शैतानबाट बच्दछौँ, हामीलाई चाहिँ त्यो शैतानको आक्रमणले हामीलाई केही पनि गर्न सक्दैन। र हामीले चाहिँ यो हतियारलाई चाहिँ चलाउनु एकदमै खाँचो छ। अनि अर्को के भन्दाखेरि चाहिँ लास्टमा प्रार्थना। आज पहिलो इतिहास 5:20 भन्दछ, लडाइँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दियो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। आज प्रार्थना चाहिँ एकदमै खाँचो छ। आज हामीले यदि यो परमेश्वरको हात हतियार लगायौँ तर हामीले प्रार्थना चाहिँ गरेनौँ भने केही पनि हुँदैन। मतलब त्यो पनि एउटा के भन्छ इम्पोर्टेन्ट पार्ट हो, सबै थोक नै आज इम्पोर्टेन्ट पार्ट हो। अब सबै हाम्रो हात हतियार चाहिँ परमेश्वरको सबै हात हतियार चाहिँ हाम्रो जीवनमा खाँचो छ। साथसाथै हामी परमेश्वरमा चाहिँ प्रार्थना गर्न पनि खाँचो छ। हामीले परमेश्वरमा प्रार्थना गरेर उहाँलाई चाहिँ सहायता माग्नुपर्छ। यहाँ भनेअनुसार आज यहाँनिर चाहिँ उनीहरूले, मैले बिर्सेँ कुन उयो थियो, तर यहाँनिर चाहिँ जसले चाहिँ प्रार्थना गरेको थियो उनीहरूले चाहिँ परमेश्वरमा प्रार्थना गरेको थियो अनि उनीहरूले के गरेको थियो, भरोसा गरेको थियो। उनीहरूले परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूको प्रार्थनालाई सुन्नुभयो। त्यसरी नै हामीले पनि परमेश्वरमा प्रार्थना गर्नुपर्दछ अनि प्रार्थना गर्यो भने हाम्रो परमेश्वरले अवश्य पनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। तर यो हात हतियारहरू चाहिँ हामीले हाम्रो जीवनमा प्रयोग गर्नु चाहिँ एकदमै खाँचो छ। यदि हामीले प्रयोग गरेनौँ भने चाहिँ आज आत्मिकी लडाइँहरू भइरहेको हुन्छ, हामी चाहिँ त्यसमा चाहिँ आज लड्न सक्छौँ। तर यदि हामीले यो सबै हात हतियारहरू प्रयोग गऱ्यौँ भने चाहिँ हामी चाहिँ त्यो लडाइँमा चाहिँ विजय हुन सक्छौँ। अनि आज यो हात हतियारहरू लिएर चाहिँ परमेश्वरमा प्रार्थना गरेर परमेश्वरमा भरोसा गर्नु चाहिँ एकदमै खाँचो छ। हालेलुया। हुन्छ, मेरो आजको वचनलाई यतिमा राख्छु अनि हामी एकछिन प्रार्थना